जब अत्यन्त बलि राजाले दुःख दिइसकेपछि अदिति र कश्यप भएर पयोव्रत गरेको कथा पनि हजुरको प्रमाण निवेदन गरे। जब पयोव्रत गर्दै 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 जाँदा उनी प्रभु परमात्मा नारायण भगवानले दर्शन दिनुभयो, मेरो आराधना किन गर्नुभयो भने जब निवेदन गर्दा प्रभु परमात्मा हजुर जस्तै पुत्र हामीलाई प्राप्त गर्न पर्यो प्रभु भन्दा ठिक छ, मै जस्तो छोरो हजुरलाई पठाउनुको निमित्त अरू पठाएर नहुने भएको हुँदा म नै तपाईँको छोरो भएर आउनेछु भनेर चिन्ता नगर्नु सही भने जब निवेदन गरी बक्स्यो र त्यहाँबाट अन्तर्ध्यान भइबक्स्यो। अनि तत्पश्चात प्रभु परमात्मा जब अदिति र कश्यपलाई चित्त बुझाउनको निमित्त र दानवबाट मुक्ति दिलाउनको निमित्त प्रभु परमात्मा राजा महाराज उनी प्रभु परमात्मा नारायण भगवान अदितिको गर्भमा प्रवेश गर्नुभयो। जब 1 महिना भयो, 2 महिना भयो, 10 महिना भयो, 10 महिना प्राप्त हुँदा पनि गर्भ धारण गरेको 10 महिना पनि पुग्यो, तर बच्चा भएन। 1 वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष भयो, तब 4 वर्ष व्यतीत भयो तर भएन। तब 7 वर्ष व्यतीत भएको थियो। 7 वर्ष पश्चात अब अत्यन्त राम्रो एउटा अत्यन्त छोटा अत्यन्त होचा बालक जन्मे, जसको नाम बामन रह्यो। अरे जन्मिए बामन खुसी भयो यो मन, जन्मिए बामन
खुसी भयो यो मन, जन्मिए बामन खुसी भयो यो मन, जन्मिए बामन खुसी भयो यो मन।
ल है उठेर नाचौँ।
ए जन्मिए बामन खुसी भयो यो मन, जन्मिए बामन खुसी भयो यो मन,
जन्मिए बामन खुसी भयो यो मन, जन्मिए बामन खुसी भयो यो मन, जन्मिए बामन
खुसी भयो यो मन,
हे भगवान, जन्मिए बामन
खुसी भयो यो मन, जन्मिए बामन खुसी भयो यो मन। ए जन्मिए बामन खुसी भयो यो मन, जन्मिए बामन खुसी भयो यो मन, जन्मिए बामन खुसी भयो यो मन, यो मन
हरे। तस्योपनीयमानस्य सावित्रीं सविता व्रते बृहस्पतिर्ब्रह्मसूत्रं मेखलां कश्यपो अदात्। ददौ कृष्णाजेनं भूमिर्दण्डं सोमो वनस्पतिः कोपिनाथ साधनं माता देवसत्रं जगतपते। यस्तै प्रकारले जब प्रभु परमात्मा भगवान शनिबक्ष सहित राजा महाराज सविता देवताले प्रभु परमात्मा गायत्रीको उपदेश गर्नुभयो बामनलाई, बृहस्पति प्रभु गुरुले यज्ञोपवीत कश्यपले मेखला, पृथ्वीले कृष्ण मर्ग अथवा कृष्ण वर्णको चर्म मृग चर्म दिने बक्स्यो। अनि यस्तै प्रकारले चन्द्रमाले दण्ड आदि इत्यादि दिनुभयो, माताले कौपनी र ओढ्ने वस्त्र आदि इत्यादि दिनुभयो, छाता प्रदान गरी बक्स्यो, ब्रह्माले कमण्डलो। यस्तै प्रकारले सप्त ऋषिहरूले कुश दिनुभयो, सरस्वतीले रुद्राक्षको माला यी आदि इत्यादि दिएर परिपूर्ण गरिसकेपछि यसै बेलामा समस्त देवताहरूले बामनको उपरमा निवेदन गरे, प्रभु परमात्मा हरि शरणम हरि शरणम ओम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम ओम हरि शरणम हरि शरणम।
ए हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम, हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम।
खै त उठेर नाचौँ।
हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम।
हरि शरणम हरि शरणम ओम हरि शरणम हरि शरणम हरि ओम हरि शरणम हरि शरणम हरि ओम हरि शरणम हरि शरणम। यसै प्रकारले जब प्रभु परमात्मा हरि शरण पर्दै भन्दै आमा बाबा हजुरहरूलाई के आवश्यक छ भनी बक्स सुने जब निवेदन गर्दा सारा देवताहरूले उनी हरिको चरणमा परेर निवेदन गर्छन्। अहिले प्रभु परमात्मा बलि राजाले विश्वजित महायज्ञ गरिरहेका छन्।
र त्यो विश्वजित महायज्ञमा गएर हजुरले चाहिँ उनको अहंकारलाई तोडिदिनु पर्यो प्रभु परमात्मा भने जब यस प्रकारमा निवेदन गर्दा चिन्ता नगर्नुहोस् म जानेछु भने जब अत्यन्त राम्रा साना बालक पुटु पोटो पोटो छाता ओढेर कमण्डलु र लौरी लिएर जब बलि राजाको घरमा बलि राजाको विश्वजित महायज्ञमा जब पुग्नु भएको थियो प्रभु परमात्मा राजा महाराज, त्यसै बेलामा जब बलि राजाले जब ती बालकलाई देखेर भन्छन्, हो तिमी कहाँबाट आएका हो, कहाँ घर हो, के हो आदि इत्यादि भयो। अरे यस्तै बेलामा जब निवेदन काम काञ्चनम धामम पृष्ठम ततान्न पये मृतम वा प्रिय कन्याम ग्रामान समृष्टा दुरागानम गजानम वा आदि इत्यादि। हे बालक तिमीले के माग्न चाहन्छौ, गाउँ माग्छौ कि कुमारी माग्छौ कि के के माग्छौ म दिन तयार छु, हात्ती आदि इत्यादि जे माग्छौ त्यो दिन तयार छु। अनि यस्तै बेलामा जब प्रभु परमात्मा जब निवेदन गर्दै जाँदा बलि राजाले निवेदन गर्नुहुन्छ, बाबु तिम्रो विवाह भयो कि भएन भने जब निवेदन गर्दा मेरो विवाह भएको छैन प्रभु परमात्मा भने जब निवेदन गर्दा त्यसो भए एउटा विवाह गर्नुपर्छ भने जब निवेदन गर्दा बलि राजाको परमा वामन भगवान भन्नुहुन्छ, म एउटा छाता लिएर हिँडेको व्यक्ति, एउटा कमण्डलु भएको, मसँग केही छैन, बिहा गरेर कसरी पाल्ने महाराज भन्दा के चिन्ता गरेको, जति सम्पत्ति चाहिन्छ म दिन्छु। हो ल ठिक छ। अनि घर बनाइदिनुहुन्छ, बनाइदिन्छु। अनि यस्तै प्रकारले सन्तान भयो भने कसरी पाल्ने महाराज भन्दा सन्तानलाई पाल्ने व्यवस्था पनि म गर्छु भने। अनि यसै बेलामा सन्तान मध्येमा कोही मरे भने त्यो बेलामा को रोइदिन्छ महाराज भन्दा तिम्रो सन्तान मर्दा रुने त तिमी नै हो, हामी किन रुने भने जब बलि राजाले यस प्रकारले भन्दा ए अन्तिम पीडा चाहिँ आफैले भोग्नुपर्छ भने विवाह गरेर मलाई कुनै अर्थ छैन महाराज, म विवाह गर्ने छैन भनेर जब बलि राजाको प्रमा यस्तै प्रकारले वामन भगवानले निवेदन गर्दै जानु। अनि यसै बेलामा भन्नुहुन्छ प्रभु परमात्मा जे चाहन्छौ म त्यो दिन तयार छु भनेर जब निवेदन गर्दै जाँदा यसै बेलामा जब वामन भगवान भन्नुहुन्छ प्रभु परमात्मा राजा महाराज साक्षात नारायण भगवानको नाभिबाट कमलको फुल उत्पत्ति भयो, कमलको फुलबाट ब्रह्माजी, ब्रह्माजीबाट मारिच ऋषि, मारिच ऋषिबाट कश्यप ऋषिको जन्म, कश्यप ऋषिबाट हिरण्य कश्यप, हिरण्य कश्यपबाट प्रहलाद, प्रहलादबाट विरोचन, विरोचनबाट प्रभु परमात्मा तपाईँको जन्म भएको हो। तपाईँका बाबा विरोचन पनि अत्यन्त दानी हुनुहुन्थ्यो, जसले शिर काटेर देवताहरूलाई आफ्नो आयु दिनुभएको थियो, यस्ताका छोरा तपाईँ हुनुहुन्छ भने जब अनि भक्त शिरोमणिका नाति तपाईँ हुनुहुन्छ, यस्तै प्रकारले तपाईँ जस्तो दानी यो जगतमा अरू कोही छैन। त्यो सुनेर म केही माग्नको निमित्त आएको, मलाई माग्नको निमित्त तपाईँ भएको ठाउँमा आउन मन लाग्यो प्रभु, केही दिनुहोस् भने जब बलिराजाको प्रमा यस्तै प्रकारले निवेदन गर्दै जाँदा बलिराजा भन्छन् प्रभु परमात्मा हे बाबु म त दानी हुँ, म जस्तो दानी न भूतो न भविष्यति कोही छैन, जे जे माग्छ त्यो माग म दिन तयार छु भन्दा प्रभु ब्राह्मण भएर लोभ गर्न हुँदैन, मलाई धेरै चाहिएको छैन, मलाई 3 पाउ जग्गा भए पुग्छ भन्दा यसै बेलामा जब बलिराजा भन्नुहुन्छ म त्यस्ता त्यस्ताको छोरा त्यस्ताको नाति आज 3 पाउ मात्रै जग्गा दिनुभयो रे भन्दा कति आपत पर्छ, मलाई बेइज्जत हुन्छ धेरै माग भन्दा यस्तै प्रकारले बलि राजाको प्रमा वामन भगवान भन्नुहुन्छ प्रभु मलाई 3 पाउ भन्दा बढी चाहिएनन् भनेपछि अब हाम्रो राम झाकी पनि आउने भएको हुनाले मैले सारांशमा निवेदन गरेँ र यस्तै प्रकारले आखिरीमा 3 पाउ दिने निर्णय गरेर अहिले बलि राजा उनी प्रभु परमात्मा नारायणलाई 3 पाउ जग्गा दिनको लागि तयार हुनुभएको छ भन्ने सम्म कथा सत्यबाट।
जय बोलो श्रीमद् भागवत महापुराण को।
यस्तै प्रकारले सारा चरित्रमयमा वर्णन गरिबक्स्यो। अन्तिममा केही नलाएपछि म प्रभु परमात्मा नारायणलाई 3 पाउ दिनेछु, अर्थात् हे वामन हे प्रभु म 3 पाउ दिन्छु भने जब निर्णय गर्दा छन् गुरु शुक्राचार्यले थाहा पाउनुभयो प्रभु परमात्मा यदि चाहिँ बलि राजाले 3 पाउ दिए भने यी त साक्षात नारायण हुन्, सर्वस्व जान्छ भने जब बलि राजा भएको ठाउँमा आएर निवेदन गर्नुहुन्छ प्रभु परमात्मा हे बलि राजा यी त साक्षात नारायण भएको कारणले तपाईँले 3 पाउ जग्गा नदिन सर्वस्व जानेछ भने जब निवेदन गर्दा यसै बेलामा प्रभु परमात्मा नारायण प्रभु सुनि बक्सै न तद्दानं प्रशंसन्ति येन प्रीतिर्विपद्यते दानं यज्ञस्तप कर्म लोके प्रीतिमतो यतः धर्माय यशोर्थाय कामाय स्वजनाय च पञ्चदाभ्यो जन्मितं यः मूत्र च मोदते। यसै प्रकारले जब प्रभु परमात्मा सारा चरित्रमय बाबा हे राजा बलि राजा कमाएको सम्पत्ति झ्याप्पै होइन कि 5 ठाउँमा विभाजन गरौँ।
एक सम्पत्ति जस्तै 100 कमाउनुहुन्छ भने 20 रुपियाँ धर्मको लागि छुट्याउनु, 20 रुपियाँ कीर्तिको लागि, 20 रुपियाँ ब्याङ्कमा राख्नको लागि, अर्थ आयो भने ब्याङ्कमा पनि राख्नुपर्छ, मनी एटाक्ट मनी, पैसाले पैसा तान्छ, त्यो पनि राख्नुपर्छ है अलिकति जोगामा। अनि यस्तै प्रकारले कामको लागि 20 रुपियाँ र आफ्ना कुनै स्वजन गरिब छन् भने तिनीहरूलाई उद्धार गर्नको लागि 20 रुपियाँ गरी कमाएको सम्पत्ति 5 भाग लगाउनुपर्छ। त्यो मध्येमा एक भाग अहिले कहाँ दिने? यो कोटिहोममा झ्याम्म एक भाग चाहिँ यही दानमा ल हेर्नुहोस् त। यस्तै प्रकारले भन्दा पनि राजा परीक्षित अर्थात् बलि राजाले मान्नु भएन, 3 पाउ जग्गा दिने निर्णय गर्नुभयो। अनि यस्तै प्रकारले जब प्रभु परमात्मा विन्ध्यावलीले कुशको अर्थात् सुनको सुवर्ण कलश ल्याएर पानी खसाल्ने उहाँले सङ्कल्प गर्नुभयो राजा बलिले। अनि यसै बेलामा गुरु शुक्राचार्य करुवाको टुटीमा गएर पानी रोकिदिनु भयो। अनि विन्ध्यावलीले के गरिन्, कुशको टुक्राले चाहिँ त्यो करुवाको टुटी कोप्दा गुरु शुक्राचार्यको आँखो फुट्यो अनि रगत बग्यो। अनि यसै बेलामा जब गुरु शुक्राचार्य बाहिर निस्कनुभयो र यसै बेलामा मलाई अत्यन्त अपमान गरेको हुँदा र स्त्री जातिले मेरो आँखो फुटालेको हुँदा आजबाट स्त्रीलाई शुक्र लाउनेछ भनेर जब गुरु शुक्राचार्यले भन्नुभयो, त्यसैले महिला दिदीबहिनीहरू हिँड्दा शुक्र कता छ भनेर पनि विचार गर्नुपर्ने त्यहाँबाट आएको हो। अनि यस्तै प्रकारले पण्डितहरूलाई टिको लाउँदाखेरि पवित्र झिकेर लाउनुपर्छ भन्ने चलन त्यहाँबाट आएको, किनभने अपवित्र पवित्र वा वास्तवमा पवित्र लाएर टिको लाउनु त हुन्छ, झन् पवित्र हुन्छ, तर हतार हतारमा टिको लाउँदा पवित्र उता फर्केर चाहिँ ब्राह्मणको आँखो होत्दैन। त्यसैले पनि पवित्र झिकेर लाऊ भनेपछि सुरक्षित भयो। तर पवित्र लाएर ब्राह्मणलाई टिको लाउँदैमा त्यो पवित्र अपवित्र हुनेवाला हुन्न है, यो पनि जानिरहनु। यस्तै प्रकारले सारा चरित्रमयमा वर्णन गर्नुभयो। अन्तिम अवस्थामा 3 पाउ दिनुभयो, एक पाउले पृथ्वी, एक पाउले स्वर्ग, एक पाउ राख्ने ठाउँ नहुँदा बलि राजालाई नागपासाले बाँधियो। र त्यसै बेलामा जब बलि राजाले निवेदन गर्नुहुन्छ, प्रभु परमात्मा यो सारा जगत दान भयो, मेरो शरीर दान भएको छ कि छैन भनेर जब यस प्रकारमा निवेदन गर्दै जाँदा बलि राजा भन्नुहुन्छ, प्रभु यस्तै प्रकार अब लौ त मेरो प्रभु परमात्मा, हस् तपाईँको शरीर बाँकी छ भन्दा साथ त्यसो भए मेरो शिरमा चाहिँ राख्नुहोस् भन्ने बित्तिकै भगवान्ले शिरमा बलि राजाको शिरमा राख्नुभयो। अनि बलि राजा रसातलमा भासिए। त्यसैले बलि राजाले बेला बेलामा जो चाहिँ यम पञ्चक छ त्यति बेर यमलोकमा आउनुहुन्छ र भैलो देउसी खेल्न पठाउनुहुन्छ। र बलि राजाबाट आएको हुनाले बलि राजाले भगवान्लाई शिरै दिएको हुनाले देउसी रै भन्ने चलन यस प्रकारले आयो आदि इत्यादि कथाहरू निवेदन गर्दै अनि मत्स्य अवतारको चरित्र महिमा, जसले चाहिँ दिव्य ज्ञान सत्यव्रतलाई दिनुभएको सारा चरित्र, सुद्युम्नको चरित्र, अनि यस्तै प्रकारमा वैवस्वत मनुका 10 पुत्रहरूको चरित्र, शर्याति राजाकी छोरी सुकन्या र यस्तै च्यवन ऋषिको चरित्र महिमा वर्णन, अनि यस्तै प्रकारले सारा चरित्र अम्बरीशको चरित्र महिमा, अत्यन्त प्रिय भक्त भगवान्लाई पूजा नगरी नखाने, एकादशीको व्रत गर्ने, आखिरीमा यस्ता भक्तको पनि मैले विनाश गर्छु भने जब दुर्वासा लाग्दा आखिरीमा दुर्वासा ऋषि यिनैको चरणमा पर्नु पर्यो। त्यसैले भगवानका भक्तभन्दा ठुलो दुनियाँमा अरू कोही हुँदैन भन्ने कुरा यसबाट पनि प्रस्तुत गरियो। यस्तै प्रकारले यिनैको कुलमा हरिश्चन्द्र राजाको चरित्र वर्णन गरियो। आफू बेचिए, श्रीमती बेचिए, आफ्नो छोरा बेचिए, डुमको राजा भएर लास जलाएर बसे, तर आफ्नो सत्य र धर्म हरिश्चन्द्रले छोडेनन्। यसकारण जति आपद परे पनि आफ्नो धर्म छोड्न हुँदैन, आफ्नो धर्म छोडेर पर धर्म जान हुँदैन, आफ्नो धर्ममै मर्नुपर्छ। हाम्रा जिजुबाजीहरू जो आए, जुन धर्ममा मरे त्यही धर्ममा मर, धर्मलाई त्यागेर अर्को धर्ममा नजाऊ। अहिले तिमीलाई दुई चार पैसा मिल्ला, तर पछि मरेपछि नरक मिल्ला, यो विचार गर है भनेर सारा कुराहरू चाहिँ प्रस्तुत गरियो। त्यसैले ज्यान जाला के नछोड्ने, धर्म नछोड्ने। एकताल ताली बजाउनु, आफ्नो धर्म कसैले नछोड्नु, जति डलर आउन्, लाखौँ आउन्, तर धर्म नछोड्नु होला। मैले यो निवेदन गरेँ। र यस्तै प्रकारले जब सारा चरित्र महिमा वर्णन गर्दै जानुभयो भगवान हरिश्चन्द्र राजाबाट यो सिक्नुहोस्। हरिश्चन्द्र राजाले के पैसाको लागि धेरै पाउने थिएनन् धर्म छोडे भए, यसकारण धर्म कहिले पनि नछोड्नुहोस् है।